काठमाडौँलाई सांस्कृतिक सहर, जीवन्त सहर बनाउने उद्देश्य बोकेको काठमाडौँ महानगरपालिकाले आगामी वैशाख 2 गतेदेखि 8 गतेसम्म सम्पदादेखि सम्पदासम्म पदयात्रा सप्ताहको आयोजना गर्ने भएको छ। बिहिबार पत्रकार सम्मेलन गरी महानगरले विश्व सम्पदा हनुमान ढोका दरबार क्षेत्रदेखि विश्व सम्पदा स्वयम्भूसम्मको पदयात्रा सप्ताह आयोजना गर्न लागेको जानकारी दिएको हो। महानगर क्षेत्रका सम्पदाहरूलाई एक आपसमा जोड्दै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदयात्रा सप्ताहको आयोजना गर्न लागि बताइएको छ। सम्पदासँग सम्बन्धित काम गर्ने विभिन्न संघ संस्थाहरूको सहयोगमा काठमाडौँका जनप्रतिनिधिहरूले पहल गर्दै सम्पदा संरक्षणको अभियानलाई अघि बढाएका हौं। सम्मेलनमा बोल्दै काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य जीवनराम श्रेष्ठले भन्नुभयो, पर्यटनलाई व्यावसायिक रूपमा अघि बढाउनु आजको मुख्य आवश्यकता हो।
नेपालमा पनि वर्ल्ड हेरिटेजहरू छन्, तर एउटा वर्ल्ड हेरिटेजबाट अर्को वर्ल्ड हेरिटेजको लिङ्कअप भएको ट्रेल चाहिँ नि छैन। त्यसैले यो संसारको लागि नै यो चाहिँ नि प्याकेज एउटा नौलो प्याकेज हुन्छ। हाम्रो पर्यटन क्षेत्रको लागि पनि यो एउटा चाहिँ नि नौलो विषय चाहिँ नि हुन्छ। वर्ल्ड हेरिटेज हनुमान ढोका हिन्दू संस्कार भएको ठाउँ, वर्ल्ड हेरिटेज स्वयम्भू चाहिँ नि यो बुद्धको चाहिँ नि एउटा चाहिँ नि संस्कार भएको ठाउँ। यो दुईवटा ट्रेलको सम्मिश्रण भनेको आफैमा एउटा चाहिँ नि अद्वितीय एउटा खालको चाहिँ नि यो उदाहरण पनि हो।
सम्पदादेखि सम्पदासम्म जोड्ने महाअभियानलाई आगामी दिनमा अन्यत्र पनि विस्तार गरिनेछ। सबैको साथ र सहयोगले मात्र सम्पदा जोगिने हुँदा सबै काठमाडौँवासीले संरक्षण तथा प्रवर्धनमा सहयोग गरिदिनुहोस्। सम्मेलनमा पदयात्रा व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको आग्रह थियो।
अहिले हामीले विदेशीहरू मात्र होइन, नेपालीहरू पनि सहभागी हुन्। अब पर्यटन भनेको पहिला पहिला हामीले हेरेको कुहिरो देखेको, अलिक अनुहार फरक देखेपछि मात्र हामीले पर्यटन भनेको छौँ। आन्तरिक पर्यटन पक्षमा हाम्रो ध्यान नगइरहेकोमा आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्नु पनि हाम्रो उद्देश्य हो। अहिले जहाँ पनि हेर्न गयो भने सायद कुनै पनि धार्मिक स्थल, पर्यटक स्थलमा विदेशीहरू जति देखिन्छ त्योभन्दा बढी हामी नेपाली दाजुभाइहरू देखिन्छ र उनीहरू पनि त्यस्ता ठाउँको संरक्षण प्रवर्धन नौलो कुरा हेर्न पनि चाहन्छ।
पदयात्रा सप्ताहको पहिलो दिन वैशाख 2 गते बिहान 7:30 बजेदेखि हनुमान ढोका दरबार क्षेत्रबाट सरसफाई कार्यक्रम गरी सप्ताह सुरु हुनेछ भने अन्तिम दिन हनुमान ढोका दरबार क्षेत्रदेखि सांस्कृतिक बाजागाजा सहितको र्याली सुरु भई स्वयम्भू पुगेर कोण सभामा परिणत हुनेछ र स्थानीय उत्पादन, सांस्कृतिक नाच प्रदर्शन लगायतका विभिन्न कार्यक्रम गरी सप्ताहको औपचारिक समापन हुनेछ।